हेलो गाइज, मेरो नयाँ ब्लग भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी धान चुट्न आएको, अस्ति काटेको धान हैन। पारिपट्टि पुरा बादल लागेको छ, देख्न सक्नुहुन्छ। यो धान यति छ, पुरा भिज्या छ हिजो रातिको पानीले। अब चाहिँ हामी चुट्ने तयारीमा छौँ, पालसाल पुरा लगाइसकेका छौँ। यतातर्फ पुरै बादल लागेको छ हैन। पालसाल लगाएर हामीले ढुङ्गा पनि लगाइसक्यो हैन। यो ढुङ्गामा चुट्ने हो, तलमाथि दुईवटा ढुङ्गा राखेर माथिमा झ्यामझ्याम हानेर चुट्ने हो हैन। यो धान निकाल्न पनि सुरु भइसक्यो। अहिले चाहिँ म एक्लै छु, दाइ आएपछि अब चुट्न सुरु गर्ने हो। यता डिलमा केही लगाएको छैन, अनि त्यो लगाउनलाई लट्ठी काट्न गएको छ, एकैछिनपछि आउँछ अनि चुट्न सुरु हुन्छ। यति लामो छ यार पराल, मभन्दा पनि ठुलो छ यार। धान लट्ठी काटेर आइसक्यो। डिलमा टक्क पाल लगायो, चुट्न सुरु गर्छु। यस्तो गरेर डिलमा पनि यस्तो यो के भन्छ यो पर्दा लगाइयो, धान तल नखसोस् भनेर। ट्याक्क यस्तो छ हैन। न सुरु भइसक्यो। म चाहिँ डेमो देखाउँदैछ, डेमो यसरी चुट्छन् भनेर। घाममा दुई तिन साट हान्ने हैन, झराउँदै गर्ने। दुई तिन साट हान्ने। अब चाहिँ म पनि चुट्न लाग्छु, धान चुट्न। भिडियो बनाउन मिल्दैन गाइस, पछि लास्टतिर देखाउँछु कति धान भयो भनेर। अहिले चाहिँ हामीले यति चुटिसक्यौँ होइन। अहिले चाहिँ हाम्रो इन्टरभल भएको छ, 9 बजिसक्यो। अहिले चाहिँ हामी कोदोको रोटी र चटनीसँग रोटी खान्छौँ। खतरा मिठो छ यार। पुगिसक्यो होइन, साइसँगै खानु पर्यो यार। रमाइलो।
खाने म। राख, राख। म नखाउँला त यार, कस्ता कुरा गर्दा।
यहाँ त हाल्यो पहिला।
तिमी त कसो
मिलाएर खाऊ न। सुनलाई चाह यार।
कोदोको रोटी खाउँ खाउँ जस्तो लागिरहेको छ।
इन्टरभल पछि हाम्रो धान चुट्ने काम सुरु भयो।
कोदोको रोटीको। हामीले चाहिँ यति चुटिसक्यौँ, 11 बजिसक्यो यार। गर्मीले लास्ट गाह्रो भइसक्यो यार। यस्तो म चाहिँ अहिले भित्तामा सेलमा बसिरहेको छु यार। पानी ल्याउने भाँडो पनि बिर्सिया रहेछु, यस्तो झिल्लीमा ल्याएर यसरी खाइरहेको छौँ। देख्न सक्नुहुन्छ मेहनत होइन, यत्रो मेहनत लगाएर कति 2-3 कट्टा धान पनि हुँदैन, यत्रो मेहनत गर्नुपर्छ यार। घाम गर्मी देख्न सक्नुहुन्छ अहिलेको चर्किलो घाममा यसरी चुट्नुपर्छ यार।
4 कट्टा हुन्छ।
लास्ट गाह्रो भइसक्यो, देख्न सक्नुहुन्छ हालत यस्तो भइरहेछ यार। पराल पनि सुकाउनै पर्यो, दिउँसो पनि आउनुपर्छ होला सायद।
सुतेछ डाममा।
फाइनल्ली गाइजहरू हामीले चाहिँ चुटेर सक्यौँ, यो लास्ट हो। देख्न सक्नुहुन्छ हामीले चुटेर सकिसक्यौँ। देखा न यता। अब चाहिँ पराल सुकाउनु बाँकी छ। अनि चुटिसकेपछि यो कुला चाहिँ राख्नुपर्छ, पराल सुकाउन हाल्नुपर्छ यसरी। अब चुट्ने सुट्ने काम सकिसकेपछि धान कट्टामा भर्छौँ। कट्टा चाहिँ यता छन् होइन, कति हुन्छ देखाउँछु पछि। यो वरिपरि लगाएको पाल निकाल्ने काम चाहिँ भइरहेछ पर्दा सर्दा, अनि देखाउँछु धान कति हुन्छ होइन। गाइज भिडियो हेर्दै गर्नु होला होइन। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यता पनि बाजेको धान चुट्ने काम भइरहेछ, हामीले चाहिँ सकायौँ। टक्क दुई बुढाबुढी।
धान कुट्या बटा धान कुट्या। लिस्नु बा धान छुट्टाए
ल देख्न सक्नुहुन्छ काम चाहिँ यस्तो हुन्छ यार।
धान कुट्या बा लिप्नु बा उता लिप्नु बा।
फाइनल्ली गाइजहरू हामी चाहिँ अहिले घर पुग्यौँ। लास्टै गर्मी भयो यार, धान सान बोकेर 3 कट्टा भयो होइन। यहाँ अँध्यारोमा टक्कै यहाँ राखेका छन् 3वटा कट्टा अहिले ल्याएका। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। Thank you so much for watching guys.